नमस्ते, welcome अनि जोडले तपाईँलाई स्वागत छ यो भोटिङवाला भिडियोमा। हामीले चाहिँ करिब करिब 2-3 महिना अगाडि चाहिँ हिमाल सुनारीको लागि भनेर चाहिँ भोटिङको लागि गाउँमा चाहिँ जुन भोटमा चाहिँ भोट गर्नको लागि इच्छुक हुने बुबा आमाहरू, मोबाइल नहुने व्यक्तिहरूसँग चाहिँ रकम उठाएका थियौँ। त्यो रकम चाहिँ अब त्यो बेलामा चाहिँ त्यो जेनजी आन्दोलनले गर्दा बन्द भयो र अहिले 9 दिनको लागि खुलेको खबर पाएपछि आज चाहिँ मैले हिमाल सुनारीको लागि बजाज पल्सर स्पोर्ट अवार्डमा चाहिँ भोटिङ गर्न जाँदैछु म हिमाल सुनारीलाई। लोक देश खल्तीको चाहिँ भोटिङ अनि यो बजाजको यो पल्सर स्पोर्ट अवार्डको चाहिँ भोट नाममा गएर हिमाल सुनारीको यो प्रोफाइलमा भोट गर्ने। त्यसपछि त्यो बेलामा चाहिँ करिब करिब 3000 जति अक्षय रुपी चाहिँ उठाएका थियौँ, हामीले सङ्कलन गरेका थियौँ। अनि यो रकम चाहिँ मित्याल बजार रुक्से भन्ज्याङबाट मात्रै उठाएको रकम हो, जुन पनि मोबाइल हुनेहरूले चाहिँ आफैले भोट गरिसक्नु भएको थियो, जसकारण मोबाइल नहुनेहरू व्यक्तिहरूबाट मात्रै यो अक्षय रुपी सङ्कलन गरेर हामी भोट गर्न जाँदैछौँ। 3000 रुपियाँ उठेको थियो, त्यस मार्फत चाहिँ 2500को भोट देख्न सक्छ। पहिला पे गरौँ। 2500 भनेपछि 500 भोट गइसकेको छ। अब फेरि म गएर भोट नाममा गएर हिमाल सुनारी रु 500को 100वटा भोट, मात्र 2 सेकेन्डमा 600वटा भोट हिमाल सुनारीलाई गइसकेको छ। सम्पूर्ण सहयोग गर्नुहुने गाउँलेवासीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। सँगै तपाईँले पनि भोट गर्न नबिर्सनु होला, मात्र 3 दिन बाँकी छ। Let's go to the vote for Himal Sunari. Thank you.